एउटा रचना बाटो हिँड्दा हिँड्दै कोसिस गर्दैछु, सुनिदिनु होला। नेताहरूप्रति व्यङ्ग्यात्मक। नेताहरू गरिब भए भने सरकारतिर जान्छन्, गरिब जनता गरिब भए भने परदेशतिर लाग्छन्। नेताहरू टन्न कमाएपछि सरकारबाट बाहिरिन्छन्, जनताहरू पेट पाल्न नपाएपछि देशबाट बाहिरिन्छन्। 64 साल यता पटक पटक सरकारमा जम्मा दुई पटक बाहिर बस्दछ। धेरै पटक धोका पाएपछि एउटा कुलेलाम कस्दछ। नयाँ पुराना सबै चोर हुन् भन्दै एउटा डोजर लिएर निस्कियो। भूमाफियाले कब्जा गरेको जमिन पर्खाल धुलो पारेर पिच्दियो। यस्ता नेता हाम्रो देशमा अझै धेरै चाहिने हो। अझ यस्तो डोजर लाएको हेर्न कति पाइने हो। मेची महाकाली बेच्नेहरू बलुवाटारतिर पस्दैछन्, टाउको मोल तोक्नेहरू काट्नेसँग झुक्दैछन्। झोले नेता कार्यकर्ता कम्मर पेटी कस्दैछन्, कमाइको भाँडो खुल्यो भनी औँला गनी बस्दैछन्। अब बन्ने नयाँ सरकार कति दिन चल्ने हो? भ्रष्टाचारी नेतालाई कहिले जेल थुन्ने हो? भ्रष्टाचारी नेतालाई कसले जेल थुन्ने हो? हाम्रो देश अहिलेसम्म रेमिटेन्सले चल्दैछ। फ्री टिकट फ्री भिसा भन्ने नेता अहिले के गर्दैछ? फ्री भिसा फ्री टिकट भन्ने नेता अहिले के गर्दैछ? यो बाटो हिँड्दा हिँड्दै यो रचेको रचना सुन्नेहरूलाई कस्तो लाग्यो सरर भनिदिनु होला। सुन्नेलाई सुनको माला, भन्नेलाई केहीको माला नभनिदिनु मिलेन होला।
यो बाटो कस्तो लाग्यो तपाईहरुलाई? बगरको बिचमा यस्तो पिच बाटो, अनि त्यहाँदेखि गाडीको स्पिड 80 देखि 100, यस्तो ठाउँमा यस्तो हुन्छ विकास। हाम्रो देश नेपाल प्रकृतिले दिएको सुन्दरता अनि प्रकृतिले दिएको यस्तो।